NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। संसारभर रहेका नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार। हामी यमपञ्चक, यसलाई समग्रमा यमपञ्चक, यी यमपञ्चकका 5 दिनहरूलाई फरक फरक दिन, फरक फरक महत्त्व र महिमा सँगै हामीले पूजा अर्चना उपासना गरिरहेका छौँ। अबको पर्खाइ भाइटिकाको पर्खाइ, भाइटिका दाजुभाइ दिदीबहिनी बिचको सम्बन्ध सेतु, यसले माइतीसँगको सम्बन्धलाई अथवा दाजुभाइ र दिदीबहिनी बिचको सम्बन्धलाई प्रगाढ बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भाइटिका। तिहारका यी 5 दिनको फरक महत्त्व छ, फरक महिमा छ र यसमध्ये पनि अझै बढी महत्त्व चाहिँ भाइटिकाको महत्त्व रहेको छ। आज हामीले यो तिहार विशेषमा यमपञ्चकका यी पाँचै दिनको सार संक्षेप, यसको समग्र चित्र अनि भाइटिकाको विशेष महिमाको बारेमा संवाद गर्दैछौँ। यस पटकको भाइटिका बिहान 11:37 तय गरिएको छ, पञ्चाङ्ग निर्णायक समितिले तय गरेको छ। हुन त यो दिन भाइटिकाको दिन आफैमा एउटा ब्रह्म मुहुर्त अथवा मुहुर्तकालीन समय मानिएको छ। यद्यपि पनि अझै त्यसमा पनि अझै मुहुर्त खोज्नेहरूका लागि सो समय भनेर निर्धारण गरेको छ। यो समय उल्लासको समय, उमङ्ग उत्साह सबैतिर एउटा छुट्टै रौनक छाउने समय। यो तिहार विशेष समयमा हामी असाध्यै सुखद समयमा छौँ, असाध्यै उमङ्गको यो मङ्गलमय घडीमा छौँ। हामी यो तिहार विशेष संवादमा आज हामीसँग डाक्टर चिन्तामणीनाथ योगी हुनुहुन्छ। उहाँ आध्यात्मिक चिन्तक, संस्कृति अध्येता, उहाँसँग हामी थुप्रै पटक यस्ता विषयमा संवाद गरेका छौँ। हामीले तिहारका समग्र पक्ष, समग्र विषयलाई केलाउने प्रयास गर्नेछौँ। गुरु, यहाँलाई हार्दिक स्वागत अनि यो असाध्यै महत्त्वपूर्ण पर्व तिहारको धेरै शुभकामना।
हजुर, धन्यवाद मोहराजजी, नमस्कार। फेरि तिहारको शुभ प्रसङ्गमा भेट भयो, भैलो देशी खेले जस्तो भयो होइन?
हामी वर्षेनी वर्षेनी यस्तो सन्दर्भमा हामी भेट्ने गर्छौँ।
भैलो देशी खेल्ने बेला खेल्ने हो, अरू बेला त खेल्न पाइँदैन, अरू गीत जहिले पनि पाइन्छ गाउन त भनेको जस्तै ठ्याक्कै तिहारको बेला भेट भयो।
पाइँदैन, पाइँदैन।
म यो AP1 टेलिभिजनका सम्पूर्ण दर्शक मित्रहरू र सम्पूर्ण दिदीबहिनीहरू, संसारमै भएका हाम्रा समस्त चेलीबेटीहरू सबैको जय होस्। बर्माको, थाइल्यान्डको, भुटानको, सिक्किमको लगायत तपाईँको आजभोलि खाडी मुलुकमा, अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा जहाँ जहाँ हुनुहुन्छ। र साथै यो भन्दै गर्दा मेरा आफ्नै दिदीबहिनीहरू सिङ्गापुरमा, अमेरिकामा, सुर्खेतमा, दाङमा, देउखुरीमा, बर्दियामा जहाँ जहाँ हुनुहुन्छ सबलाई हार्दिक नमन छ, प्रणाम छ र सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र तपाईँको सुरुको जुन व्याख्यान गर्नुभयो बडा मार्मिक तरिकाले, त्यसको लागि तपाईँलाई धन्यवाद।
एकदमै आभार गुरु। जस्तै यस्ता चाडपर्वहरूले हाम्रो भूगोलको हिसाबले एउटा सानो देश, त्यो सानो देशभित्रको सांस्कृतिक अथवा परम्पराको हिसाबले यति धेरै विविधता छ, विविधताको एउटा इन्द्रेणी समाज छ, हैन?
हजुर,
यस्ता पर्वहरूले विश्वभर रहेका नेपालीहरू, विश्वका 160 भन्दा बढी मुलुकमा नेपालीहरू पुगेको तथ्याङ्क छ। ती सबै ठाउँमा यो समयले, यी पर्वहरूले, उत्सवहरूले एउटा उमङ्ग दिएको हुन्छ र हामीलाई एउटा परिवारसँग, देशसँग, समाजसँग, आफन्तसँग, छुटेका मित्रजनसँग जोड्ने सम्बन्ध सेतुको रूपमा पर्वहरूले काम गरिरहेका हुन्छन्।
ब्युटिफुल, ब्युटिफुल।
हामी तिहारका यी यमपञ्चका यी 5 दिनमध्ये हामीले पहिलो दिन काग तिहार गऱ्यौँ, दोस्रो दिन
त्यसकारण तपाईँले अघि भनेको विषयलाई, त्यही भएर तिहार भनेको कस्तो हो भने, अघिको व्याख्यालाई तिहार भनेको कस्तो हो भने यसको प्राकृतिक पक्ष छ, सामाजिक पक्ष छ, पारिवारिक पक्ष छ, वैश्विक पक्ष छ, वैज्ञानिक पक्ष छ, व्यावहारिक पक्ष छ, दार्शनिक पक्ष छ, पौराणिक पक्ष छ, आध्यात्मिक पक्ष छ।
पक्ष छ।
त्यो भएर समग्रमा तिहार बुझ्यौँ, मनायौँ भने what I feel, what I believe कि समस्या कुनै पनि बाँकी रहँदैन।
बाँकी रहँदैन।
यो चाहिँ सर्व कष्ट विनाशिनी भन्छ नि, सर्व दुःख विनाशिनी। हजुर, तपाईँ के अगाडि?
जस्तै हामीले अब यो यमपञ्चकका 5 दिन भनौँ न, यो 5 दिनको पनि फरक फरक ढङ्गबाट हामीले प्रकृतिको पूजा गऱ्यौँ, पशु पंक्षीको पूजा गऱ्यौँ, पशुको पूजा गऱ्यौँ, अब भाइटिकाको हामी मुहूर्तको समयको पर्खाइमा छौँ। यी 5 दिनलाई समग्रमा कसरी हेर्ने? प्रकृति र मानव जीवनसँगको तादात्म्य अथवा त्यसलाई जोड्ने कडीका रूपमा हामीले यो पर्वलाई लिन सक्छौँ।
अति राम्रो कुरा। यो प्रकृतिसँगको सम्बन्धको चाड पनि तिहार हो, परिवारसँगको सम्बन्धको चाड पनि तिहार हो, र समग्र चेतनासँग, विश्व चेतना, आत्मचेतना, समग्र अस्तित्व, तपाईँ त्यसलाई जे भन्नुहोस्, त्यसलाई शक्ति भन्नुहोस्, आत्मा भन्नुहोस्, चेतना भन्नुहोस्, क्वान्टम कन्सियसनेस भन्नुहोस्, whatever the name you give, त्योसँगको हाम्रो घनीभूत त्यो सम्बन्ध, त्यसको पुनर्जागरण पनि यही नै हो। तर संक्षेपमा भन्नुपर्दा तिहार चाहिँ के हो त? परिवार हो, समाज हो र प्रकृति हो।
परिवार, समाज हो, प्रकृति हो,
र प्रकृतिमा प्रकृतिको समग्र भाग गोवर्धन पर्वत लगायत, अर्को पशु पंक्षी भाग।
पशु पंक्षीको
यानि कि यो अस्तित्व त यो कस्तो छ भने सह अस्तित्वको सिद्धान्त, यो कोएक्जिस्टेन्स भनेर हामीले कुनै विदेशीलाई सिक्नु पर्दैन, विदेशीले पनि सिक्दैछन्, उनलाई धन्यवाद दिनुपर्छ, आशीर्वाद दिनुपर्छ, म त्यो विश्वास गर्ने मान्छे।
सह अस्तित्व,
तर यो कुरा त जमानामा यो एउटा हाम्रो गीतै हामी विद्यापीठहरूमा, गुरुकुलहरूमा गाउँछौँ कि पहिलो दिन तिहारको काग पूजा हो, दोस्रो दिन तिहारको कुकुर पूजा हो, तेस्रो दिन गाई पूजा लक्ष्मी पूजा हो, चौथो गोवर्धन गोरु मह पूजा हो।
पूजा हो,
अब रमाइलो, पाँचौँ दिन भाइ टिका, यो सबभन्दा पाँचौँ दिन भाइ टिका कति रमाइलो, दिदी बहिनीको आशिष पाउने दिन यो, दिदी बहिनीको आशिष पाउने दिन यो। पाँचौँ दिन भने कस्तो, यमराजले यमको विधानलाई पनि तोड्ने, यमको विधानलाई पनि विश्राम दिएर, प्रेमभन्दा ठुलो विधान अर्को छैन।
विश्राम दिएर
कालको विधानभन्दा, मृत्युको विधानभन्दा, दण्डको विधानभन्दा पनि सबभन्दा ठुलो विधान संसारमा के रहेछ? प्रेम रहेछ। यमराजले त यमुनालाई स्वीकारे, यमराजले त यमुनाको सामु आफ्नो भाव, आफ्नो हृदय खोलिदिए, सारा विधान व्यवस्थालाई भुलेर प्रेमको धारामा प्रवाहित भयो भने हामी दाजुभाइ नहुने। त्यही कृतज्ञता ज्ञापन हो, त्यही आशीर्वाद ग्रहण हो, त्यही टीका ग्रहण हो। संसारको भाग्यमानी मान्छे मन्त्री बन्नु होइन, बार बार भिसा लगाएर विदेश जानु होइन, अथवा अमेरिका युरोप आदि मुलुकमा, सम्पन्न मुलुकमा घर बनाउनु होइन, ठुलो कुनै आइएनजिओ आदिमा इन्टरनेसनल लेभलको डाइरेक्टर भएर तपाईँको मासिक 5-10 लाख रुपियाँ तलब खानु पनि होइन।
होइन,
सबभन्दा ठुलो कुरा तिहारलाई ध्यानमा राखेर दिदी बहिनीलाई प्रणाम गरेर भन्नुपर्दा, त्यही यमराजलाई साक्षी राखेर भन्नुपर्दा दिदी बहिनीको आशीर्वाद पाउनु हो। संसारको भाग्यमानी मान्छे थियो जसले दिदी बहिनीको प्यार पायो, उसले संसार पायो।
संसार पायो। जस्तै गुरु, हामी यसका धार्मिक पक्ष, धार्मिक सन्दर्भसँग जोडिएका हाम्रा शास्त्रीय मान्यताहरू फरक छन्, होइन? यसका सामाजिक पक्षहरू फरक छन्, यसले पार्ने अरू पारिवारिक अरू विषय फरक छन्। यसलाई हामीले चाहिँ राष्ट्र निर्माणसँग पनि जोड्न सक्छौँ। मैले कसरी भन्न खोजेको भने जस्तै राष्ट्र निर्माण भनेको पारिवारिक एकता हो, सामाजिक एकता हो, अनि त्यसको अन्ततः पुट चाहिँ राष्ट्र निर्माणमा पनि त त्यसले कहीँ न कहीँ टेवा पुर्याएको हुन्छ।
ब्युटिफुल, ब्युटिफुल, वाह,
हाम्रो परिवारलाई एकबद्ध बनाउन, समाजलाई एकबद्ध बनाउन, हाम्रो राष्ट्रलाई एकबद्ध बनाउन हाम्रा पर्वहरूले कतिको भूमिका खेले?
कति राम्रो, ब्युटिफुल, ब्युटिफुल, कस्तो राम्रो मोहराजजी। भैलिनी आइन आँगन गुनियो चोलो मागन, ए औँसीको बार गाई तिहार भैलो, हामी त्यसै आएनौ बलिराजाले पठाएको, ए औँसीको बार गाई तिहार भैलो।
पठायो।
तपाईँले कति सूक्ष्म चिन्तन र प्रश्न गर्नुभयो। जब हाम्रो घरमा लक्ष्मी रूपा भएर हाम्रा दिदी बहिनीहरू आशीर्वाद दिन आउँछन्, हामी उनको जाति सोध्दैनौँ, उनको समुदाय सोध्दैनौँ, उनको पेसा सोध्दैनौँ, उनको क्षेत्र पहाडो तराई हामी सोध्दैनौँ, यो पार्टी हो त्यो पार्टी हो हामी सोध्दैनौँ, डेरावाला घरवाला हामी सोध्दैनौँ।
सोध्दैनौ, सोध्दैनौ।
ए भन भन भाइ हो भन्नुहोस् त ल, भाइ राई दोस्रो दिन देउसी, ए पाँच भाइ जम्मा रातो माटो, ए चिप्लो बाटो, ए लड्दै बुड्दै।
देउसी, देउसी, देउसी।
ल भन्नुहोस् त, त्यो जुन भाइहरू दाईहरू आउँछन् हाम्रो घरमा, उनको जाति के हामी सोध्दैनौँ, उनको स्ट्याटस के सोध्दैनौँ, डेरावाला घरवाला हामी सोध्दैनौँ, र ऊ पनि जहाँ जान्छ जाति समुदाय सोध्दैन। यानि कि नेपालले सोसियल हार्मोनी सिक्नको लागि, इन्टरकनेक्टेडनेस सिक्नको लागि, जातीय सद्भाव, सामाजिक सद्भाव, सामूहिकता, सम्प्रदायको सद्भाव, मान्छे मान्छे बिचको प्रेम, नेपाली नेपाली बिचको प्रेम, जुन विखण्डनमा अहिले नेपालको राजनीति चलिरहेको छ नि, चलाइएको छ, जानी जानी विखण्डित गराएर तिम्रो नाक यस्तो, तिम्रो क्षेत्र यस्तो, तिम्रो भाषा यस्तो, तिम्रो पुर्ख्यौली पहिचान यस्तो भनेर तपाईँको समग्र राष्ट्रिय पहिचानलाई भुलाएर जातीय पहिचान, भाषिक पहिचान, क्षेत्रीय पहिचानका नाममा उद्दण्ड खेल खेलाउने विदेशीको इसारामा जुन सारा दुष्प्रयास भइरहेका छन्, यहाँ पार्टीका भरोटेहरूले, गुलामेहरूले, सलामेहरूले, रातो घोषणापत्रवालाहरूले, होइन चिप्लो किताबवाला, महँगो किताबवालाहरूले जो खेल गरिरहेका छन्, त्यो सारा खेलको एउटै उत्तर हो भैलो देउसी।
हैन? हाम्रो पर्वले एक हिसाबले हामीले पर्व चाड तिहार मात्रै भनिरहेको हुन्छौँ, तर यसभित्र यसले जोडेका तन्तुहरू यति धेरै छन् कि
आहा, कुरै छैन नि। जुन देशमा फेरि तपाईँको मोहराजी, जुन देशमा युवाहरूले गीत गाउँछन् त्यो सिर्जना हो। जुन देशमा युवाहरू लोकगीतमा रम्छन् झुम्छन् त्यो राष्ट्र प्रेम हो, त्यो माटो प्रेम हो, त्यो मुटु प्रेम हो, त्यो पुर्खाको सम्मान हो। आज पश्चिमी मुलुकका मान्छेले गीत गाउन नजानेर डिप्रेसनमा फसे। तपाईँको गीत गाउनुको लागि रक्सी खानुपर्छ, नाच्नुको लागि पबमा जानुपर्छ, नाच्नका लागि, हाँस्नका लागि, सुस्ताउनको लागि, रमाइलोको लागि, खुस हुनको लागि, प्रसन्न हुनको लागि, रिल्याक्स हुनको लागि के तपाईँलाई डिस्को चाहिन्छ, क्लब चाहिन्छ? हाम्रो नेपाल क्लब कल्चर होइन, डिस्को कल्चर होइन, पब कल्चर होइन। हाम्रो नेपाल कुन कल्चर हो? ए भैलो देउसी। त्यहाँ राष्ट्र छ, त्यहाँ राष्ट्रियता छ, त्यहाँ राष्ट्रिय संस्कृति छ, त्यहाँ लोक संस्कृति छ, त्यहाँ हाम्रो गाइने परम्पराको, गाइने संस्कृतिको, गन्धर्व विद्याको जय जयकार छ, जीवन छ, समाज छ, पोजिटिभिटी छ, भाइब्रेसन छ, हामी गर्न सक्छौँ।
र त्यहाँ जीवन छ, यसले हामी समाज छ।
टिम लिडरसिप त्यहाँ आएन, टिम म्यानेजमेन्ट त्यहाँ आएन। ल भन्नुहोस् त, बाल अधिकार, बाल नेतृत्व, बाल क्षमता, बाल समस्या समाधान त्यहाँ आएन।
तपाईँ त्यहाँ होइन,
जहिले पनि मोबाइलमा बच्चा बच्चालाई फसाइदिने, जहिले पनि टिभीमा बच्चा बच्चालाई फसाइदिने, अङ्ग्रेजी बोल्नु मात्रै जीवनको सबभन्दा सबभन्दा श्रेष्ठता हो, नेपाली बोल्यो भने दण्ड दिने स्कुल छन् यहाँ, नेपाली भाषा बोल्यो भने दण्ड दिने स्कुलहरू छन् यहाँ। सबै कुराको उत्तर हो हाम्रो भैलो देशी। हाम्रा ती बाल बच्चाहरू हेर्नुहोस्, सबभन्दा ठुलो समस्या अहिले विश्वको लागि हो बच्चा बच्चालाई संस्कार कसरी दिने। शिक्षा दिने कुरा ठुलो कुरा होइन, सिप दिने कुरा ठुलो कुरा होइन, सबभन्दा ठुलो संस्कार हो। र संस्कार जुन पाउने कुरा हो तीमध्ये भैलो देउसी पनि संस्कार हो। गीतको संस्कार, प्रेमको संस्कार, आत्मीयताको संस्कार, एकअर्कासँग घुलन मिलनको संस्कार, सारा कुरा त्यहाँ छ।
कस्तो राम्रो।
त्यसैमा तपाईँले भनेको राष्ट्रियता, यिनै बच्चा बच्ची लोकगीतमा नाच्ने बच्चा बच्ची, भैलो देशीमा नाच्ने बच्चा बच्चीलाई अलिकति आधार दिनुपर्छ, धेरै पनि होइन, अलिकति आधार दिनुपर्छ। यिनी देश छाडेर जाँदैनन्।
हाम्रै सबै समुदायका जस्तै जति पनि हाम्रो जात जाति भाषिक विविधता छ, ती सबै वर्ग समुदायका पर्वहरूले आखिर हामीलाई त्यो एउटै मालामा उन्ने काम त गरिरहेका छन्, होइन?
एउटै मालामा। त्यही भएर दसैँ पनि हाम्रो, तिहार पनि हाम्रो, लोसारको, छठको, माघीको तिज हाम्रो। अरू कुरा किन चाहिँ यही तिहारमा तपाईँको महापूजा नेवारी परम्पराको हो, तर नेवारी परम्पराको महापूजा आजभोलि लगभग लगभग नेपालभरि मान्न थाले।
नेवारी परम्परा
राम्रो कुरा किन नमान्ने, होइन?
किन नमान्ने, किन नमान्ने?
छठ पूजा तपाईँको तराईको हो, तर आजभोलि छठ पूजा सबले गर्न थालिसके। यो लोसार भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ गुरुङ मगर समाजको बिचको हो, तर सबले गर्न थालिसके।
थालिसके।
यो त यही त हो नेपालीको सय थरी गोडा एउटै चाल, सङ्गत छद्धम सम्पदा धम।
सङ्ग
तपाईँ त कस्तो सर्वे भवन्तु सुखिन। त यो तिहार त that's the holistic answer of every single question and problem. त्यस रूपमा तिहारलाई हामीले बुझ्न सक्नु पर्यो।
यमपञ्चकसँग जोडिएका यसका भित्री पाटाहरू, होइन? हामीले देखिँदो रूपमा पहिलो दिन काग तिहार, यमको सन्देशवाहकको रूपमा काग तिहार
यमको सन्देशवाहकको रूपमा भैरवको वाहन कुकुर, रामायणमा त्रेताकालमा तपाईँको कागभूषुण्डीको चर्चा, अनि तपाईँको गीतामा तपाईँको चाहिँ के अरे सुनि चैव सोपाके च पण्डिता समदर्शिन, त्यहाँ पनि कुकुरको प्रयोग, शब्दको प्रयोग भएको छ।
चर्चा
कुत्ता सर्वज्ञ बाहुन, सबै कुरा तपाईँको फेरि चाहिँ हाम्रो नेपालको स्वर्गद्वारी जहाँबाट पाण्डवहरू स्वर्ग गए होइन, त्यहाँसम्म कुकुरले आफ्नो इमान्दारिता निष्ठा उसले पाँच पाण्डवलाई छाडेन, लास्टमा युधिष्ठिर मात्र बाँकी रहे।
छाडेन,
यानि कि सबै कुरा कुकुर त इमान्दार एउटा प्राणी मध्येमा, घरपालुवा जनावर मध्येमा परापूर्वकालदेखि मानिसको सबभन्दा प्रिय हो। फेरि अर्को कुरा रमाइलो, कुकुर प्रिय हो भनेको फेरि नेपालीका लागि मात्र होइन, कुकुर सारा मानव जातिका लागि प्रिय हो।
मानव जातिका लागि हो।
जहाँ पनि हेर्नुहोस् तपाईँ संसारमा, यति हो हामी कारमा लिएर हामी हिँड्दैनौँ, यति हो हामी त्यो के अरे चाट्ने काम हामी गर्दैनौँ, फिल्ममा देखाउँछ नि, विदेशी गर्छ नि, चाट्ने आदि कुरा हाम्रोमा छैन, त्यो देखावटीवाला होइन भने कुकुर त तपाईँका चाहिँ सबै ठाउँमा। अझ तपाईँको यो अब हामी त जोगी मान्छे, योग साधना होइन, गोरख साधनामा लागेका मान्छे, कैयौँ जोगीहरू ऋषि महर्षिहरू जो गुफामा बसेर तपस्या गरे, त्यो बेलामा उनको साथी को बन्यो? त्यही कुकुर बन्यो। त्यही भएर कैयौँ जोगीहरूको बाबाहरूको नाम नै, साधुको नाम नै कुत्ता बाबा, पगला बाबा भन्ने खालका अनि त्यस्ता खालका कैयौँ कुरा छन्। कुत्ताहरूकै बिचमा, कुकुरहरूकै बिचमा कैयौँ ऋषि महर्षिहरूले, कैयौँ तपाईँका जोगीहरूले साधना गरेका कुराहरू पनि यहाँ यस्ता आउँछन्। त्यही भएर यो कुकुरको पूजा भनेको चाहिँ समग्रमा त्यो घरपालुवा जनावरको प्रतीकको रूपमा हामीले पूजा गरेको यो सबै बडा विशिष्ट कुरा हो। यो
गाई पूजा, गाईसँग जोडिएको हाम्रो फेरि वैदिक संस्कृति, गाईको महत्त्व महिमा यसको फरक छ।
गाई त मोहराजी, अब त गाईको वर्णन त कसरी गर्ने, गावो विश्वस्य मातरः भन्छ होइन भगवान् श्रीकृष्णले, गवाम मध्ये बसाम्यहम, अगाडि पनि गाई पछाडि पनि गाई।
मातर
भगवान् श्रीकृष्णको नाम नै गोपाल रह्यो, नेपाल गोरखनाथ रह्यो, गोर्खालीको देश हो, गोर्खा गोर्खाली गोरखनाथको देश हो यो। यदि गाई रहेन भने भोलि नेपालमा गाई जात्रा कसरी हुने होला, हाम्रो पञ्चगव्य कसरी हुने होला, गौदान कसरी हुने होला? यही के अरे यही तिहारकै भाका पनि के अरे हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। हेर्नुहोस् त, हरियो गोबर भएन भने फेरि आजभोलि प्राङ्गारिक मल भनेको पनि यही हो। यो जुन तपाईँको मोडर्न केमिकल्स जुन छ नि, यो त विश्वका लागि घातक कुराहरू हुन्। जति हतियार मान्छेका लागि घातक भयो, विश्वयुद्ध आदिका लागि हतियार जति भयावह हो, त्योभन्दा अर्को भयावह विषय मोडर्न यो विषादीयुक्त यो chemicals, that is quite dangerous.
विषादी विषादी
यो त यस्तो यो बहुराष्ट्रिय कम्पनीहरूले यो मोडर्न डेभलपमेन्टको नाममा, भोगवादको नाममा, भौतिकवादको नाममा, यो अधिक उत्पादनको नाममा जुन तपाईँको विश्वमाथि, सृष्टिमाथि, प्रकृतिमाथि अन्याय गरे नि, अहिले आएर फेरि ग्लोबल वार्मिङको नाटक गर्ने पनि तिनी, अनि फेरि कस्ता कस्ता खालका समिट शिखर चला सम्मेलन गराएर 10 प्रकारका नाटक गर्ने पनि तिनी। उनी चाहिँ मोज गरून्, उनका लागि जङ्गल हामीले बचाइदिनु पर्ने, उनी चाहिँ मोज गरून्, उनका लागि खाने हामीले बचाइदिनु पर्ने, उनी चाहिँ मोज गरून्, उनका लागि पानी हामीले बचाइदिनु पर्ने। सारा जति पनि तपाईँका अविकसित मुलुक छन् नि, विकासशील मुलुकहरूलाई चाहिँ उनले यसरी बाँधिरहेका छन्। होइन भने यो काग पूजा, कुकुर पूजा, गाई पूजालाई त समग्रमा प्रकृतिको पूजा भएन, पशुपक्षीको पूजा भएन। किनकि महाराजजी सबभन्दा पहिले काग पूजा, अनि कुकुर पूजा, अनि गाई पूजा, अनि गोवर्धन पूजा, गोवर्धन पूजा र गोरु पूजा, बल्ल मान्छे पूजा आयो।
गोवर्धन पूजा, मान्छे पूजा,
लास्टमा त मान्छे रहेछ नि, मान्छेभन्दा पहिला त्यतिका कुरा चाहिँदो रहेछ। मान्छे बाँच्नको लागि ए मान्छे सावधान, सावधान पनि हो, खबरदार, खबरदारी हो। तिमी बाँच्नु छ सभ्य भएर, सन्तुष्ट भएर, हृष्टपुष्ट भएर, स्वस्थ सन्तुलित भएर, सहज भएर भने you must make a beautiful balance, beautiful harmony. Practice this coexistence. काग चाहिन्छ, कुकुर चाहिन्छ, आकाशवाला पनि चाहिन्छ, धरतीवाला पनि चाहिन्छ, गोवर्धन चाहिन्छ, जल जङ्गल जमिन। यो त कस्तो विचित्र कुरा दिइराखेको रहेछ भन्नुहोस् त ल।
अब यो टिका, अब टिकाको विधान यससँग जोडिएका कुरामा जाउँ। यो 5 दिनको सबैभन्दा महत्त्वपूर्ण दिन भाइटिका, तिहारका यी
यहाँनिर एउटा कुरा चाहिँ, सरी महाराजजी, 5 दिनमा चाहिँ दुईवटा महत्त्वपूर्ण, एउटा लक्ष्मी पूजा रहेछ,
लक्ष्मी पूजा,
अर्को तपाईँको भाइटिका रहेछ।
भाइटिका
तर तथापि तपाईँले भनेको एकदम ठिक, नेपालमा तिहार भनेको 5 दिनको प्याकेज हो, टोटल प्याकेज हो।
प्याकेज हो,
हाम्रो दिवाली मात्र होइन, हाम्रो ह्याप्पी दिवालीवाला होइन।
होइन होइन होइन,
हुन त मैले पनि इमेलमा लेखिराखेको छु ह्याप्पी दिवाली, तर ह्याप्पी दिवाली लेख्ने बेलामा इमेलमा मेरा विदेशी मित्रलाई अगाडि तिहार लेख्छु, स्ल्यास गर्छु, बल्ल दिवाली लेख्छु, होइन? दिवाली पनि लेख्दैन, दीपावली लेख्छु, ह्याप्पी तिहार स्ल्यास दीपावली गर्छु।
दीपावली।
त्यो भएर 5 दिनको प्याकेज हो, तीमध्ये लक्ष्मी पूजा र भाइटिका हाम्रो लागि विशिष्ट हो 5 दिनको प्याकेजको।
हामीले लक्ष्मी पूजा गरिसकेका छौँ, काग तिहार, अरू सबै तिहार सबै पूजा गरिसकेका छौँ।
जय जय लक्ष्मी माता, जय जय लक्ष्मी माता, सर्व कष्ट नाशिनीमा, सर्व सौभाग्य दायिनीमा, सर्व दारिद्र्य नाशिनीमा, दुःख कष्ट विनाशिनीमा, जय जय लक्ष्मी माता। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता दसैँ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता तिहार, या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता Saraswati Puja.
संस्थिता निरूपेण संस्थिता तिहार, Shri Panchami Saraswati Puja.
It's all interconnected. नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै नमो नमः।
एउटा समस्या के भइदियो भने मोहराजी, हामी नेपालीले सोच्न चाहेनौँ अथवा सोच्न सकेनौँ, बच्चा बच्चीलाई घुमीफिरी हेल्दी फुड भन्दा पनि ऊ चुरचुरे फुरफुरे मुरमुरे कुरकुरे के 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 भन्छन् नि, मन परेको जस्तै जङ्क फुडमा बच्चा बच्ची लोभिएको जस्तै हामी पनि विद्यामा फस्यौँ, ज्ञानतर्फको सोच र आँट गर्न सकेनौँ। हामीले पनि कष्ट निवारणका कुरा गर्न थाल्यौँ, कष्ट निवारणका कुरा गर्न थाल्यौँ, तर दुःख निवारणतर्फ सोच्न चाहेनौँ, आँट गर्न सकेनौँ। हामीले पनि सुविधा प्राप्तिका कुरा गर्न थाल्यौँ, सुख प्राप्तिका कुरा गर्न सकेनौँ। यही हो, लटक गए, अटक गए, भटक गए। हामीले गाडी अगाडि बढाउन सक्नुपर्छ। केवल कष्ट निवारण होइन, केवल सुविधा प्राप्ति होइन, केवल विद्या प्राप्ति होइन, केवल शरीर बल होइन, आत्मबल, यो सबै कुरालाई अगाडि बढाउनुको नाम नै समग्रमा शक्ति पूजा हो। नेपाल भनेको शक्तिपीठ हो। तपाईँले सुरुमै राष्ट्रियताको बडा मार्मिक कुरा उठाउनुभयो। नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको राष्ट्रिय गौरव, नेपालको महिमा भनेकै यही शक्तिपीठ हो, शक्ति पूजा हो, शक्तिको उपासना हो। दुर्गा रूपेण, लक्ष्मी रूपेण, सरस्वती रूपेण, भद्रकाली, दुर्गेश्वरी, अम्बिकेश्वरी, दक्षिणेश्वरी, मनकामना, कालिका, मालिका आदि रूपेण जे हो यही तपाईँको चाहिँ शक्ति हो।
शक्ति हो र त्यो हाम्रो संस्कृति हो,
र त्यो शक्ति मैले तपाईँको लक्ष्मीको उपासना कस्तो सुन्दर।
उपासना हो।
लक्ष्मी भनेको सुख हो, लक्ष्मी भनेको श्री हो, यो केवल कष्टवाला कुरा होइन। लक्ष्मी त सर्वदारिद्र्य, फिजिकल लेभलमा, मेन्टल लेभलमा, इन्टेलेक्चुअल लेभलमा, इमोसनल लेभलमा, स्पिरिचुअल लेभलमा। पश्चिमी मुलुकमा इकोनोमी भयो, यो इकोनोमिक डेभलपमेन्ट भयो, इकोलोजिकल डेभलपमेन्ट हुन सकेन। Ecological development, sustainable development, spiritual development, holistic development हुन सकेन। यदि लक्ष्मी भनेको पैसा मात्र भन्ने हो भने त अमेरिकासँग पैसा बढी भएर, युरोपसँग पैसा बढी भएर होइन, त्यही भएर त पैसा बढी भयो, हतियार बढी भयो, त्यही भएर कहाँ खर्च गर्ने भन्दा युद्ध गराउँछन् त्यसले।
युद्धमा ध्वंस गराइरहेछ।
अमेरिका युरोप आदि मुलुकले बार बार युद्ध गराएको पैसा पनि बढी छ, खर्च गर्ने ठाउँ चाहिएन। हतियार पनि उत्पादन गरेका छन्, बढी छ, खर्च गर्ने ठाउँ चाहिएन। त्यही हो। त्यही भएर इकोनोमिक डेभलपमेन्ट हाम्रो, त्यही भएर त धनधान्यकी देवी भन्छ नि, सर्वज्ञ सर्ववरदे सर्वकष्ट विनाशिनी।
सर्वपाप हरे देवी महालक्ष्मी नमोस्तुते। भुक्ति मुक्ति प्रदायिनी सिद्धि बुद्धि प्रदे देवी महालक्ष्मी नमोस्तुते।
नमस्ते। अब यो भाइटिकाको विधानमा जाउँ।
महाराज,
भाइटिकाको विधानमा जस्तै यसको पनि सुन्दर पक्ष छ। अब सप्तरङ्गी टीका, सातवटै रङ, त्यो इन्द्रेणीका, त्यो इन्द्रेणी जीवन इन्द्रेणीको एउटा बिम्ब।
मेरो भाइ रातो रङ जस्तो वीर बनोस्, मेरो दाई निलो रङ जस्तो शान्त बनोस्, मेरो भाइ हरियो रङ जस्तो green energy, ever positive ever creative बनोस्, मेरो दाई अर्को के अरे पिङ्क कलरलाई के भन्ने, पिङ्क बुझ्नु भएन, त्यो हो, त्यो रङ जस्तै मेरो दाई भाइमा माधुर्य होस्, मोहकता होस्।
शान्त बनोस्। प्याजी रङ, माधुर्य,
अनि अरू कुन बुझ्नुभयो, सेतो रङ मेरो भाइमा दाईमा त्यो सात्विकता होस्, होइन?
सात्विकता
मेरो दाई भाइमा पहेँलो रङ जस्तो त्याग भाव होस्। सप्तरङ्ग भगवान शिव सूर्यका सातवटा जुन किरण छन्, सप्ताश्वरथमारूढम भन्छ नि, सातवटा रश्मि, सातवटा किरण, सात रङभन्दा बाहेक अर्को आठ रङ छ, त्यो भनेको सम्मिश्रण हो, होइन? त्यही सातै रङ्ग मेरो दाईको मेरो भाइको जीवनमा आओस्, जीवन रङ्गीन बनोस्, कुनै रङ्ग विशेषप्रति आसक्ति नहोस्, कुनै रङ्ग विशेषप्रति आग्रह नहोस्, अतिवाद नहोस्, इनबक्स नहोस्, त्यो फ्लेक्सिबिलिटी होस्, जीवन बेरङ्ग नहोस् भनेर दिदी बहिनीले ओखर फोडेर जम्जिते त्यो तेल अनि त्यो दुबोद्वारा मुसारी दिएर परिक्रमा गरेर आहा, अनि माथिबाट मखमली फुल।
नहोस्।
यो त दिदी बहिनीको आशीर्वाद त हेर्नुहोस् मोहराजजी, यो त सौभाग्य हो, सौभाग्य।
मखमली फुल जसलाई कहिल्यै नओइलिने मालाको रूपमा लिन्छ, फुलको रूपमा लिन्छ, त्यसको प्रतीक भनेको दिदीभाइ बिचको, दाजुबहिनी बिचको सम्बन्ध कहिल्यै नसुकोस्, कहिल्यै नमैलियोस्, कहिल्यै कमजोर नहोस्
मन मखमली होस्, माला सिरी होस्, सपनामा पनि आँसु नआओस्, पाइलामा फुल, आँखामा हिमाल, मुटुमा सागर, सारा समाओस्। शुभकामना छ, शुभकामना छ, मङ्गल सदा होस्, शुभकामना छ। हे प्यारो दाई शुभकामना छ, हे मेरो भाइ शुभकामना छ, शुभाशिष छ। एउटा निवेदन मोहराजी, तपाईँलाई पुनः धन्यवाद दिन्छु, तपाईँले तिहारको बेला बोलाउनु भयो। म दसैँमा दाङ थिएँ, यसबाट 2 हप्ता जति दाङ बसेँ। अब जोगी मान्छे मेरो घर गृहस्थी छैन, तपाईँलाई थाहा छ, मेरो पारिवारिक जीवन छैन, तथापि म आमाप्रति, दाईप्रति, बुवाप्रति, भाउजूप्रति, बुवा अहिले हुनुहुन्न, दिदीबहिनी सबैप्रति I feel so much connected. किनकि म मेरै आफ्ना भान्जा भान्जीलाई, भतिजा भतिजीलाई, आफ्नो दिदीबहिनीलाई मैले स्वीकार्न सकेन भने दुनियाँलाई स्वीकार्न सक्छु, गफ गरेर हुन्छ, वसुधैव कुटुम्बकम हुन्छ, सर्वे भवन्त सुखिन हुन्छ। मैले मेरै दाइभाइ दिदीबहिनीको सुखमा, शान्तिमा, उनको आँसुमा हाँसोमा मैले त्यो आत्मीयताको अनुभूति गर्दैन, मखमली फुल मैले खोज्दैन, मखमलीको आनन्द मैले अनुभूत गर्न सक्दैन भने so whatever I'm talking that is all gossiping nonsense. त यानि कि यो तपाईँलाई धन्यवाद ज्ञापन मैले तिहारमा जान सकेन, तर यो दिदीबहिनीको आशीर्वाद संसारको भाग्यमानी मान्छे त्यो हो जसले दिदीबहिनीको आशीर्वाद पाउँछ। यो भन्दै गर्दा सबै दाजुभाइलाई रिक्वेस्ट, जे गर्नु जसो गर्नुहोस्, दिदीबहिनीको आँखाबाट आँसु नआओस्।
तिम्रो कारणले। जस्तै यो
यो चाहिँ त मोहराजजी, जसले दिदीबहिनीको आँखाबाट यमराजले घुँडा टेक्छ, दिदीको प्यारको सामु, बहिनीको प्यारको सामु भने तपाईँ दिदीलाई, बहिनीलाई, तपाईँ नारीलाई तपाईँले घुँडा टेकाउनु खोज्ने पाप के हो? यही हो। महापाप के हो? यही हो। महाअपराध के हो? यही हो। जसले नारीको चित्त दुखायो, दिदी बहिनीको चित्त दुखायो, संसारको पापी त्यो। म यो जो भन्दैछु नि, जो जसले सुन्दै हुनुहुन्छ र यदि तपाईँको वरिपरि त्यस्तो कोही छन्, तपाईँका भान्जाहरू भतिजाहरू, तपाईँको वरिपरि कोही छन्, तपाईँको ज्वाइँहरू, मामाहरू, काकाहरू, तपाईँका दाईहरू, भाइहरू, Please raise your voice. त्यस्तालाई बहिष्कार गर्नुहोस् जसले नारीमाथि अन्याय गर्छ, चाहे त्यो जो होस्। ज्वाइँ नारायण भनेर खुट्टामा ढोग्नु पर्दैन, दाइ हो भन्दैमा, भाइ हो भन्दैमा, भान्जा हो भन्दैमा, भतिजा हो भन्दैमा, जहिले पनि त्यो हो। तपाईँले नारीमाथिको कुदृष्टि, दुर्व्यवहार।
मैले टिकाको सन्दर्भमै छौँ हामी, होइन? जस्तै त्यो टिकाको अगाडि चाहिँ सङ्घारमा ओखर फोड्ने परम्परा छ नि।
त्यसको महाराजजी दुईवटा अर्थ लाग्छ। एउटा त अब यमराजलाई पनि फोडेको भन्ने एउटा त्यो अर्थ लाग्छ, त्यो चाहिँ लोक परम्परा हो। यमराजलाई कसले फोड्न सक्छ र? रावणले त फोड्न सकेन। एउटा कुरा नि, रावणले काललाई थुनेर राखे त रावण आफै कालको मुखमा लास्टमा गएर समाविष्ट भए भनेपछि अब त्यहाँ चाहिँ लोक परम्परामा त्यो पनि भन्ने चलन छ। तर वास्तवमा दिदी बहिनीको यो विज्ञान त बडा विचित्र छ नि त। जाडो आउनुलाई नि अब दिदी बहिनीले दाजुभाइलाई आशीर्वाद दिने बेला स्वास्थ्य राम्रो होस् भनेर पुग्छ र त? विज्ञान दिनु पऱ्यो न, स्वास्थ्य राम्रो होस्, आरोग्य होस्, कसरी त तेलको मालिस गर भनेको, कसरी त त्यो के अरे अपामार्ग जमजिते, त्यसको एन्टिबायोटिक क्वालिटी छ, त्यसको चाहिँ कुटेर त्यसको जरा कुटेर त्यसको रस खाऊ भनेको। अब ड्राई फ्रुट तपाईँको चाहिँ के अरे ओखर होइन, काजु अनि बदाम होइन, तैलीय पदार्थ भन्छ हाम्रो आयुर्वेदको योगको भाषामा, तैलीय पदार्थको प्राकृतिक चिकित्सा होइन, त्यसको तैलीय पदार्थको सेवन गरे, किनकि अब यो के अरे यो जोइन्ट्सहरू, घुँडाहरू दुख्छन्, यहाँ औँलाका जोर्नीहरू दुख्छन् होइन, अब तपाईँको त्यो ऱ्यास आउँछ, के अरे त्यो चिल्लोपन हराउँछ होइन, त्यसको लागि त्यस्ता तैलीय कुराहरूको सेवन गर। जाडोको बेला मैले एनर्जी चाहिन्छ, त्यो एनर्जी मेन्टेन गर्नका लागि त्यस्ता कुराहरू तपाईँको चाहिँ सबै चाहिन्छ, ओखर खाऊ भनेको।
दुबोको प्रयोग किन हुन्छ?
दुबोको प्रयोग त कस्तो राम्रो छ भने दुबो हेर्नुहोस्, दुबो खानुहोस्, दुबोमा हिँड्नुहोस्। भगवान गणेशलाई तपाईँको चाहिँ के अरे चाहिँ कष्ट विनाशक देवताको रूपमा लिन्छ होइन। भगवान गणेशलाई पनि त्यो दुबो चढाइन्छ। अब हामी त चढाउने मात्र काम गर्छौँ, त्यसको सेवन गर्दैनौँ। आयुर्वेद परम्परामा, प्राकृतिक चिकित्सा परम्परामा, योग विज्ञान परम्परामा त्यसको ठुलो महिमा छ। तपाईँ अब जसले सुन्दै हुनुहुन्छ दुबो खाइदिनुहोस् एक हप्ता, धेरै पनि केही गर्नु, मराङ मराङ पान चबाएको जस्तो केही गर्नु पर्दैन। एक हप्तामा तपाईँले यसको रिजल्ट आफै पाउनुहुन्छ, मात्र एक हप्ता।
के हुन्छ?
त्यसले तपाईँको टोटल ब्लड प्युरिफिकेसनमा सबभन्दा बेस्ट मेडिसिन तपाईँको त्यही हो, ब्लड प्युरिफिकेसनको लागि। र ब्लड प्युरिफाई भयो तपाईँको, अरू सबै प्युरिफिकेसनको प्रक्रिया आफै हुन्छ। तपाईँ अब आफै अब एउटा टिभीको एउटा वक्ता, व्याख्याता होइन, प्रवक्ता, यसको चिन्तक मान्छे होइन, साधक मान्छे, तपाईँले कैयौँ घन्टा अघि पनि म आउँदा तपाईँ भित्र कम्प्युटरमा हुनुहुन्थ्यो होइन, कम्प्युटरमा घन्टौँ तपाईँका समय बित्छन्। त्यही कम्प्युटरको सामुन्ने, स्क्रिनको सामुन्ने एउटा सानो गमलामा कुनै हरियो पात राखिदिनुहोस्, कुनै यस्तो खालको कुनै सानो पौधा, एउटा प्लान्ट राखिदिनुहोस्, तपाईँको आँखाले हरियो green energy, green view, green energy, स्क्रिनले हाम्रो आँखा खाइदिन्छ। हामी मोबाइल बढी प्रयोग गर्छौँ नि आजभोलि, यसको स्क्रिनले हाम्रो आँखा खाइदिन्छ। त्यही भएर त्यो ग्रिन कलर हामीलाई चाहिन्छ। ती सबै कुराहरू दुबो चढाउने भनेको, दुबो सेवन गर भनेको, दुर्वा भन्छ कि दुर्वाङ्कुर भन्छ यसलाई चाहिँ। त्यही भएर त्यो दुबोमा हिँड्नाले तपाईँको आँखाको नेत्र शक्ति बढ्ने, स्मृति शक्ति बढ्ने, निद्रा तपाईँको राम्रो हुने, ब्लड प्युरिफिकेसन हुने, कैयौँ कुराहरू तपाईँको चाहिँ यो के भन्छ हाम्रो यो डिटोक्सिफिकेसनको जुन प्रक्रिया छ नि, विजातीय द्रव्य निष्कासनको प्रक्रियामा दुबो खाइदिनाले तपाईँको डिटोक्सिफाई गरिदिन्छ। भित्र जमेको त्यो मल जति पनि छ नि विजातीय द्रव्य, टक्सिक म्याटर सबै
हटाइदिन्छ। त्यो तेलको घेरा लगाउने परम्परा छ नि, टिका लगाउनु पूर्वको त्यो पूजा विधान पूर्व
दिदीबहिनीहरूलाई प्रणाम छ, दिदीबहिनीलाई धन्यवाद छ। तेलको परिक्रमा गरिदिनुहुन्छ। तेलको परिक्रमाबाट चाहिँ उहाँले एउटा दुर्ग पनि बनाएको। अब मेरो दाइमाथि भाइमाथि कतै कुनैबाट पनि कुनै यस्तो नेगेटिभ स्पिरिट नआओस्, कुनै के अरे चाहिँ शत्रु, कुनै प्रतिपक्ष, कुनै यस्ता चाहिँ पापी कुराहरूले, पापी वृत्तिले, भयङ्कर वृत्तिहरूले होइन, दुर्वृत्ति दुर्गुणहरूले आक्रमण नगरून् भनेर तेलको घेरा गराइदिएको, रेखा गराइदिएको एउटा त्यसको चाहिँ अलिकति भौगोलिक रक्षा कति राम्रो शब्द भन्नुभयो तपाईँले, भेरी गुड।
रक्षा कवच जस्तो।
लक्ष्मण रेखा जस्तो, रक्षा कवच जस्तो गराइदिएको। तेल त सुक्दैन नि होइन, अरू त सुक्न सक्छ होइन।
सुक्दैन, सुक्दैन।
त्यही भएर चाहिँ तपाईँले बडा राम्रो शब्द, धन्यवाद, त्यो गराएको हो। अर्को चाहिँ अब तेलको त सेवन तैल मर्दनम भन्छ के, तेल जति मालिस गर्नु सक्छ।
तेल
हाम्रो आमा अहिले दाङमा हुनुहुन्छ, 93 वर्षको हुनुहुन्छ, अहिले पनि आफ्नो हातमा खुट्टामा आफै तेल लगाउनुहुन्छ होइन।
लगाउनुहुन्छ।
अहिले पनि 93 वर्षको आमाले मुखभरि तोरीको तेल। अब हामी त आजभोलि के के क्रिम लगाउनेवाला भयौँ।
महँगो क्रिम लगाउनेवाला, क्रिम लगाउनेवालाहरू सावधान, तपाईँले महँगो कुनै बहुराष्ट्रिय कम्पनीको तपाईँले क्रिम लगाउनुहुन्छ भने अर्को पटक पनि तपाईँले त्यही क्रिम लगाउनुपर्छ। तपाईँले अर्को क्रिम लगायो भने फेरि तपाईँलाई उल्टै इन्फेक्सन हुनसक्छ, अर्को साइड इफेक्ट आउन सक्छ। कम्पनीले यस्ता यस्ता तपाईँको यो के भन्छ आजले यो प्रसाधन सामग्री होइन के भन्छ ब्युटी मेटेरियल्स तयार गरेको छ। तपाईँले आज लगाएको लिपस्टिक बहुराष्ट्रिय कम्पनी आदि तयार गरेको अर्को लगायो भने तपाईँलाई घातक हुन्छ।
घातक हुन्छ।
सारा दुनियाँलाई तपाईँको बन्धनमा, अब म जोगी मान्छे यस्ता कुरा थाहा छैन, थाहा छैन भन्दा भन्दा थाहा त पाउनु पर्यो नि, किन मान्छेलाई जानकारी दिनु पर्यो नि, होइन? मैले त कसैले घरमा लिपस्टिक लगाएको हेरेको छैन नि, तर तथापि सावधान हुनुको लागि यसरी मान्छेलाई बन्धनमा पार्दैछ, मेरो क्रिम मात्रै लगा, मेरो लिपस्टिक मात्रै लगा भनेर। तर हाम्रो जुन तेल हो तोरीको तेल, स्वास्थ्यको लागि तैल मर्दनम भन्दा ठुलो अर्को कुरा केही पनि छैन।
छैन।
घृत सेवनम भन्दा ठुलो कुरा गाईको घिउ, त्यसमा पनि काली गाईको घिउ, त्यसमा पनि तपाईँको के पहाडतिर हिमालतिर होइन त्यो घाँस खाएको, दुबो खाएको, जडीबुटी सेवन गरेको गौ माताको तपाईँले यदि त्यो घिउको सेवन गर्नुहुन्छ भने त स्वास्थ्यको लागि त्योभन्दा बढी के चाहियो? त्यही भएर त हाम्रो शास्त्रले जीवेम शरद शतम भन्यो।
गुरु, जस्तै हाम्रा यी पर्वहरू होइन, हामीले हेर्ने हो भने हाम्रा महिनै पछि, अझै भन्ने हो भने प्रत्येक दिन हाम्रा तिथिहरूमा चाहिँ पर्व जोडिरहेका हुन्छन्, हरेक तिथिमा पर्व जोडिरहेका हुन्छन्, त्यसको महत्त्व र महिमा जोडिरहेको हुन्छ। हाम्रा फरक समुदाय, विभिन्न समुदायमा पनि आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ र फेरि अन्तत चाहिँ हामीलाई त्यसले बाँध्न चाहिँ त्यो एउटा त्यस्तो तन्तुको रूपमा काम गरिरहेको हुन्छ। हामीले यस्ता पर्वहरू मनाइरहेकै छौँ, वर्षेनी मनाउँछौँ। दसैँको महत्त्व एउटा छ, तिहारको महत्त्व एउटा छ, तिज, लोसार, होइन, थुप्रै महत्त्वका पर्वहरूले हामीलाई बाँधिरहेको छ त भन्छौँ। यस्ता पर्वको महिमा यसरी व्याख्या पनि गर्छौँ। तर के हाम्रो समाज साँच्चीकै बाँधिएको छ? हाम्रो परिवार साँच्चीकै बाँधिएको छ? हाम्रा दिदीबहिनी र दाजुभाइबीच साँच्चीकै त्यो मधुर मिलन, मधुर सम्बन्ध के यसरी जसरी हामीले व्याख्या गरेका छौँ, जसरी हाम्रा पर्वहरूले दिएका छन्?
मोहराजी, तपाईँले मार्मिक कुरा गर्नुभयो, धन्यवाद छ। विश्वको हिसाबले हेर्ने हो भने त डिभोर्स केसेस अब चाहिँ क्लाइम्याक्समा पुगिसक्यो। विदेशतिर त डिभोर्स भन्ने शब्द नै हराइसक्यो, बिहानै गरेर छाडिसके। ल्याट भन्छ, लिभिङ अलवेज टुगेदर, पार्टनरसिपमा रहने भन्दै ल्याइदिए, लिभिङ टुगेदर भन्ने शब्द ल्याइदिए। नेपालमा पनि त्यो शब्द घुसाइदिए, लिभिङ टुगेदर। कानुनमा पनि कता कता कुरा उठाउँछन्, अब लिभिङ टुगेदर बस्न पाइएन अरे, लिभिङ टुगेदर भन्दा लाज मान्दैनन्, वेश्यावृत्ति भनेको त अधिकार हो भन्छन् यहाँ, होइन? त्यस्ता खालका कुरा यो विश्व पश्चिमी मुलुकमा त्यो कुरा आइसके, होइन? यानि कि डिप्रेसन भन्नुहोस्, एङ्जाइटी भन्नुहोस्, स्ट्रेस भन्नुहोस्, डिभोर्स भन्नुहोस्, भाइलेन्स भन्नुहोस्, मेन्टल तपाईँको डिसअर्डर भन्नुहोस्, यी सबै कुरा पश्चिमी मुलुकमा यति घातक भइसके, त्यो सबै कुरा फेरि नेपालमा आउँदैछ। अब क्रमशः क्रमशः नेपालमा आउँदैछ, आइसक्यो। काठमाडौँमा बढी आयो भन्नु पर्ला इक्जाम्पलको लागि, होइन? अब यहाँ पनि आधुनिक जीवन, होइन, फेसनेबल जीवन, तपाईँको चाहिँ सस्तो जीवन, मोबाइल टाइपको जीवन, त्यो संस्कारवाला जुन तपाईँले कुरा गर्नुभयो त्यो सबै कुरा, सभ्यतावाला जुन कुरा हो। अब यहाँ त के छ भने केही बेलामा तिहारको दायित्व के भने हामी नेपालीले त विश्वलाई अब कसैले अप्ठ्यारो मान्ने कुरा केही छैन, किन संसारको सबभन्दा पुरानो देश त हामी हो नि त। सर्वश्रेष्ठ हिमालय हामी हो, जगज्येष्ठ हिमालय हामी हो, जगज्येष्ठ नेपाल हामी हो। त्यही भएर हाम्रो दायित्व ठिक छ, हाम्रो अलिकति पोलिटिक्स बिग्रियो बिगारियो, होइन, बिग्रियो बिगारियो, हाम्रो आर्थिक पक्ष अलिकति कमजोर भयो, कमजोर बनाइयो, होइन भने त दुनियाँको लागि त संस्कृतिका हिसाबले, सभ्यताका हिसाबले, संस्कार चिन्तन र दर्शनका अध्यात्म ज्ञानका हिसाबले त त्यो मानवीय मूल्यका हिसाबले त हामीसँग जे कुरा छ दुनियाँलाई हामीले दिने हो। र दुनियाँलाई दिनका लागि पनि म त आफै अमेरिका युरोप लगातार भ्रमण गर्छु, त्यहाँको पीडा कष्ट, त्यहाँको तनावलाई मैले गहिरोसँग अध्ययन गरेको छु। उनलाई केही शिक्षा, आदेश, उपदेश, आशीर्वाद पनि दिने प्रयास गरेको छु। दुनियाँलाई दिनका लागि पनि तपाईँले भन्नुभएको जस्तो हामी नेपालीले त्यो फ्यामिली सिस्टमलाई मेन्टेन गर्नु पर्यो। नेपाल बचाउनु छ भने फ्यामिली सिस्टम बचाऊ, नेपाल बचाउनु छ भने हाम्रो गाउँ बचाऊ, नेपाल बचाउनु छ भने हाम्रो प्रकृति बचाऊ, हाम्रो परिवार, हाम्रो गाउँ, हाम्रो प्रकृति, हाम्रो समाज, हाम्रो संस्कृति बचाऊ, सबै कुराको समाधान हुन्छ।
हाम्रो संस्कृति बचाऊ।
त्यही भएर मोहराजजी, हामीले प्रतिवर्ष तिहार गर्ने र प्रतिवर्ष यो चिन्तन गरेर यो गहिरो पक्षमा जानुपर्छ। केवल रमाइलो गरिदिने, केवल मादल बजाइदिने, केवल बाहिर झिलिमिली पार्ने होइन, भित्रै झलमल्ल पार्न सक्नुपर्छ। भित्रैबाट तमसोमा ज्योतिर्गमय हुन सक्नुपर्छ। ओहो मैले अस्ति दिदीसँग बहिनीसँग गर्ने व्यवहारमा, ओहो मैले दाइसँग भाइसँग गर्ने व्यवहारमा कतै के कमी भयो कि, यो क्षमा याचना गर्ने बेला पनि हो, कृतज्ञता ज्ञापन गर्ने बेला पनि हो, सङ्कल्प गर्ने बेला पनि हो। किनकि महाराजजी अहिलेको लाइफ हाम्रो कस्तो गइरहेछ भने तपाईँलाई राम्रोसँग सुन्ने, राम्रोसँग बोल्ने, राम्रोसँग सोच्ने, राम्रोसँग सुस्ताउने, राम्रोसँग त्यो चिन्तन गर्ने फुर्सदै भएर you are totally occupied. तपाईँ जाम भइराखेको छ के, तपाईँ जाम भए जसरी तपाईँको सडकमा जाम भइराखेको छ, हाम्रो दिमाग पनि जाम भइराखेको छ। रिल्याक्स। तपाईँले दिदीको सुस्केर सुन्न सक्नु भएन कि, तपाईँले बहिनीको आँसु हेर्न सक्नु भएन कि? रिल्याक्स। हाम्रो ठुल दिदी हुनुहुन्छ सुर्खेतको, अहिले अमेरिका हुनुहुन्छ, सबै दाजुभाइको नाममा दैनिक माला जप्नुहुन्छ। चान्चुने कुरा होइन, सबै दाजुभाइको नाममा, आफ्नो छोराका नाममा माला जप्ने आमाहरू धेरै हुनुहुन्छ, तर हाम्रो दिदीले सबै दाजुभाइको नाममा। कस्तो विचित्र, कस्तो विचित्र। कान्छी बहिनी उसको बातै पछि आज म जे छु मेरो दाइ, आज म जे छु मेरो दाइ, यो गौरव चाहिने।
एकदमै
महाराजजी, यदि तपाईँलाई महाराजजी, तपाईँलाई तपाईँकी श्रीमतीले, तपाईँको दाइले, तपाईँको भाइले, तपाईँको छोराछोरीले महाराजजी मेरो बुवा भनेर गौरव गर्न सक्ने वातावरण बन्दैन भने कमाएको कुरा के फाइदा, के फाइदा?
भने फाइदा
तपाईँलाई तपाईँको भाइले, तपाईँको छोराले, छोरीले, तपाईँको श्रीमतीले महाराजजी मेरो गौरव हो, मेरो बुवा, मेरो श्रीमती, मेरो श्रीमान गौरवको रूपमा लिन सक्दैनन् भने यो दुनियाँदारी नाटक
के अर्थ?
के अर्थ?
तर यसको यसको जग चाहिँ हाम्रा संस्कृति हुन्, हाम्रा परम्परा हुन्, हाम्रा पर्व हुन्, हाम्रो नैतिक भनौँ न, हाम्रो यो हाम्रो पूर्वीय सभ्यताको जग हो।
हामी त्यो गहिरामा जानै पर्छ।
हुन्छ
समग्रतामा हामीले जीवन खोज्नुपर्छ र समग्रतामा जीवन खोज्नको लागि हामीले नेपाललाई हेर्न सक्नुपर्छ, विश्वप्रतिको हाम्रो दायित्व हेर्न सक्नुपर्छ। किनकि हाम्रो पुर्खाले हामीलाई भनेका थिए क्रीडन्तो विश्वमार्यम, सारा विश्वलाई आर्य बनाउने, सभ्य बनाउने त्यो महान दायित्वको लागि हामी कतै चुकेका छौँ कि नजानेर, हामी चुकेका छौँ कि मोबाइलमा फसेर, हामी चुकेका छौँ कि कतै भोगवाद र भौतिकतामा फसेर, हामी चुकेका छौँ कि कतै पार्टी आदि इत्यादिको चक्करमा लागेर, होइन, एउटा क्षणिक प्रगति सर्टकट भन्छ नि, हो त्यो बेलामा यो चाडबाडले फेरि हामीलाई स्किप्स ब्युटिफुल ब्रेक भन्छ नि, तपाईँको के भाषा अरे, तपाईँहरूको कमर्सियल ब्रेक भनेको जस्तै यो चाहिँ एउटा स्पिरिचुअल ब्रेक हो, यो चाहिँ होलिस्टिक ब्रेक हो।
हुन्छ,
सावधान, तिम्रो काग कुकुरसँग सम्बन्ध के भयो? सावधान। गाई गोरुसँग सम्बन्ध के भयो? सावधान।
प्रकृतिसँग,
प्रकृतिसँग तिम्रो सम्बन्ध के भयो? सावधान।
संस्कृतिसँग
संस्कृतिसँग के? सावधान। भैलोवाला, भैलो भनेको त सबै छिमेकी हाम्रो भैलो हो नि, सारा हाम्रो पडोसी, हाम्रो छिमेकी, all relatives, all our no neighbours, सबै देउसी हो नि, उनीसँग सम्बन्ध के भयो? सावधान। दिदी बहिनीसँग, नारीसँग तिम्रो सम्बन्ध के भयो?
पुनर्ताजगी गराउन। हस्, हुन्छ। आज असाध्यै महत्त्वपूर्ण विषय हामी तिहारमा यो दिदीबहिनी दाजुभाइ बिचको सम्बन्धको एउटा त्यो सूत्र यो अनुपम पर्वमा छौँ तिहारमा। तिहारलाई समग्रतामा व्याख्या गऱ्यौँ, यसका केसा केसा केलाउने प्रयास गऱ्यौँ, यसको जग विषयमा हामीले संवाद गऱ्यौँ। गुरु हुनुहुन्थ्यो हामीसँग डाक्टर चिन्तामणीनाथ योगी। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस् माता लक्ष्मीको जय होस्, लक्ष्मी रूपा दिदी बहिनीहरूको, आमाहरूको जय होस् र नेपाल आमाको जय होस्, हाम्रो सनातन सभ्यता संस्कृति त्यसको जय होस्। धन्यवाद, नमस्कार।
हस्, आज हामी एउटा महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण पुनित मङ्गल समयमा छौँ। तिहार, यसको समग्रता, यसका विभिन्न पक्षपाटा र आयाममा केन्द्रित रहेर संवाद गऱ्यौँ। पर्वले हामीलाई केवल यो चाड तिहार मात्र होइन, दसैँ दसैँ मात्र होइन, हाम्रा अरू पर्वहरू त्यो एक दिन मनाइने त्यो मात्र होइन, त्यसले जोड्ने तन्तुहरू, त्यसले हामीलाई त्यो अन्तर्घुलन बनाउने विषयहरू थुप्रै छन्। यस्ता पर्वहरूलाई हामीले यसको मर्म अनुसार मनाउन सकौँ र यसको सन्देशले हाम्रो जीवनलाई अझै सात्विक र अझै ज्योतिर्मय बनाउन सकोस्। यो महान पर्व, यो उज्यालो पर्व, यो भातृत्व र भगिनत्वको एउटा अनुपम पर्व, तिहारको यहाँहरू सबैलाई धेरै धेरै शुभकामनासहित यो विशेष कार्यक्रम आज यति नै। म मोहराज बिदा हुन्छु। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।